आजको लागि हाम्रो दाल पनि पाकिसकेको छ। दाल मैले जानेको, मलाई बाक्लो बाक्लो खान मनपर्छ। आजको हाम्रो खाना है यो चाहिँ। यो चाहिँ हाम्रो रोटी हो, कोदोको रोटी हैन। यसमा थोरै मैले मैदा पनि मिसाएको थियो, त्यही भएर त्यति धेरै कालो देखिएको छैन। हेर्नु न, रोटी पाकिसकेको छ। अब खानालाई सुरु। यो च्याङ्बाले मह ल्याएको थियो, एक्लै खाइरहेछ। सबै मारेर खाएर यति मात्रै छ क्या, यो पनि खाने नै हो। धेरै थियो, सबै खाइसक्यो हामीले। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो सरेना भ्लग्स युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै ठिक छु। भन्दा अगाडि चाहिँ म हिजो पानी परेपछि त हाम्रो यहाँ कस्तो देखाएको छ ठाउँ भनेर देखाउन चाहन्छु है त। हिजो अस्ति कस्तो धुलै धुलो भएर यस्तो नराम्रो देखिरहेको थियो, आज चाहिँ अलि राम्रो देखाएको छ। अनि हाम्रो यहाँ रौचुली हिमालमा हिउँ परेको थियो, तर देखिरहेको छैन। त्यसले गर्दाखेरि बादल छ नि त, बादलले गर्दाखेरि देखिरहेको छैन। यस्तो बिहान चाहिँ देखिरहेको थियो। मेरो चाहिँ भ्लग अहिले बिहानको 10 बजीबाट सुरु भएको छ। हिउँ देखाउँछु भनेर सोचेको थियो, यो घाम लागे पनि है कस्तो बादल लगाइरहेको छ, त्यसले गर्दा देखाउन पाइरहेको छैन। यस्तो आज त है पारिपट्टि त हुस्सै लगाइरहेको छ। काग दौडिरहेको छ बिहान बिहानै, काग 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 भनेर मेरो यहाँ बस्यो। हिजो पानी परेर कस्तो रमाइलो भएको छ है, कस्तो राम्रो हरियाली। पानी लागेपछि के अरे पानी फलफुलमा पानी परेपछि त कस्तो राम्रो हुने रहेछ कि। हेर्नु न, यस्तो आलुहरू के क्या दामी भएको, हावाले चलेछ पनि है, यस्तो राम्रो देखायो कि। म चाहिँ यहाँ जुठनमा यो टिप्न आएको थियो कि दालमा हाल्ने भनेर, के अरे यो धनियाँ र त्यो टिप्न आएको थियो। आउँदो रहेछ भने कस्तो नराम्रो, कति धेरै बालुवा आएको हेर्नु न। आजको लागि हाम्रो दाल पनि पाकिसकेको छ। दाल मैले जानेको, मलाई बाक्लो बाक्लो खान मनपर्छ। यो चाहिँ साग काटेको है, यति भएपछि तरकारी पुगिहाल्छ नि, किन चाहियो र धेरै गर्दै सासुमाको लागि हो। हाम्रो आज बिहानको खानामा चाहिँ दाल भात तरकारी साग है यति छ। बुढा माथि जानुभएको छ नि त, हामी चारजना मात्रै छौँ। सर अनि यिनीहरू दुईजनाले चाहिँ एउटै सेममा चाहिन्छ नि, झगडा गर्छन्। जेमा दियो त्यसमै उसलाई दिदीलाई जस्तो दियो त्यस्तै भाइलाई पनि चाहिन्छ, झगडा गर्छ कि नत्र। आजको हाम्रो खाना है यो चाहिँ। हाम्रो खाना खाइसकेपछिको भ्यू चाहिँ यस्तो देखिराखेको छ है। खाना खाइसकेको छ आज। अहिले चाहिँ खाना खाइसकेपछि काम पनि त सुरु गर्नु पऱ्यो नि त होइन। काम गर्छु भनेर म चाहिँ यहाँभित्र आइसकेको छ यो कोठामा। मेरो चाहिँ यो कोठाभित्र काम हुन्छ होइन। कस्तो जाडो हुन्छ कि भित्र आएपछि, बाहिर जाँदा लुगा फुकालेर जानुपर्छ, यो ज्याकेट फुकालेर जानुपर्छ। भित्र आउँदा ज्याकेट लाउने अनि ठ्याक्कै यो रुमाल लगाएर आउनुपर्छ कि नत्र यहाँ यो झ्यालबाट सिड आउँछ कि यस्तो यहाँ ठ्याक्कै यहाँ घुस्न आउँछ कि जाडो हुन्छ, चिसो हुन्छ। सो आजको मेरो काम चाहिँ यो हो। यो ठ्याक्कै दुईवटा तामाङ ड्रेसको लुङ्गी छ होइन, तामाङ ड्रेसको लुङ्गी, रातोमा चाहिँ कुर्ता अनि कालोमा चाहिँ सुरुवाल सिलाउनु भनेर एकजना आमाले ल्याइदिनु भएको थियो। एउटै डिजाइनको लुङ्गी भएछ अरे भनेर है म चाहिँ सिलाइराखेको छु। मैले काट्न चाहिँ हिजो काटिराखेको हो। यो कुर्ता चाहिँ उसलाई चाहिँ टिपटिप जाडोमा लाउनलाई टिपटिपवाला चाहिन्छ भनेर मैले टिपटिपवाला सिलाएको हो। टिपटिपी नै हालेको छैन। खासमा त यो कति राम्रो तामाङ ड्रेसको लुङ्गी रहेछ है, यसमा टिपटिपी हाल्नुपर्छ। अनि सुरुवाल चाहिँ सिलाउनै बाँकी छ, म सिलाइसकेपछि तपाईँहरूलाई देखाउने छु है त। हेर्नु न मेरो यो मेसिन के है, हेर्दा कस्तो पुरानो छ कि, यतातिर सबै खुइलिसकेको छ है, कलरहरू पनि यसको यस्तो नराम्रो भएको छ यो मेसिन हेर्दाखेरि। तर यो मेसिन जस्तो नराम्रो भए पनि होइन, मेरो लागि त यो एउटा सानो ब्याङ्क जस्तै लाग्छ। ठुलो ठुलो यत्रो बिटा बिटा पैसा नआए पनि यसले चाहिँ थोरै धेरै थोरै दिनको 400-500 भए पनि आउँछ होइन। मलाई खान मन लागेको कुराहरू, मिठो खान मन लागेको कुराहरू, राम्रो लाउन मन लागेको कुराहरू बुढालाई मागिराख्नु पर्दैन। छोरी स्कुल जाँदाखेरि मम्मी मलाई 10 रुपियाँ दिनु न भन्दाखेरि म 10 रुपियाँ पैसा बुढो दिनु ल छोरीलाई भनेर भन्नु पर्दैन।
म आफैले निकालेर ल हुन्छ भनेर दिन सक्नेछु होइन। यो मेसिनले, यो थोत्रो मेसिनले गर्दाखेरि मैले चाहिँ यो मेसिन ल्याएको 4 वर्ष भयो। 4 वर्षमा चाहिँ मैले चाहिँ कति कमाएँ काउन्ट त गर्न सक्दिनँ होइन, किनभने अब थोरै 400-500 भए पनि यो थोत्रोले गर्दा आइराखेको छ। पर्ने ठाउँमा कहिले वर्तमान कहिले कहाँ कहाँ होइन जानुपर्ने ठाउँमा चाहिँ बुढोले मागिराख्नु पर्दैन। अब यसको सिजनको बेलामा त कमाइन्छ, अफ सिजनको बेलामा अब दसैँ तिहारमा जस्तो सधैँभरि त कहाँ हुन्छ र होइन। र पनि मलाई चटपटे खान मन लाग्दाखेरि पनि भुजिया किन्नलाई पैसा मागिराख्नु पर्दैन। त्यसैले आफ्नो कमाइ भएपछि थोरै भए पनि खुसी लाग्छ। आफैले कमाएर खान चाहिँ एकदम रमाइलो लाग्छ मलाई चाहिँ है। यो मेसिन के है कस्तो हो, कोहीले त नराम्रो देखिन्छ तर एकचोटि पनि बिग्रेको छैन कि। यो ल्याउँदाखेरि पनि यत्तिकै थियो, यस्तै नराम्रो टाइपकै थियो। अनि त्यतिखेर त सोचेको थियो कस्तो नराम्रो मेसिन होला यो भनेर, तर खासै नराम्रो त छैन रहेछ क्या। खासै भन्दा नि के पनि नराम्रो छैन, देख्न मात्रै लुक्समा मात्रै नराम्रो देखिरहेको छ, तर यसले काम चाहिँ कस्तो राम्रोसँग गरेको छ। 4 वर्ष लुगा सिलाइसकेको छ, अझै पनि कति वर्ष सिलाउँछ थाहा छैन है यो लुगा, के अरे यो मेसिनले लुगा चाहिँ एकदम राम्रो रहेछ। यो बुढो मेसिन भन्छ नि यहाँतिर, यो लुगा सिलाउन आउने मान्छेहरूले बुढो मेसिन भनेर नामै राखिदिएको छ बिचरा यो मेसिनलाई, मेरो मेसिनलाई। बच्चाहरू भएपछि चाहिँ कहिले पनि काम पुरा गर्न मिल्दैन क्या। हेर्नु नि यहाँ त्यसरी हेरेर बसेको छ, भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भनेर। अब आज चाहिँ म रोटी पकाऊ भनेर दिदी चाहिँ भाइले त जे दिए त्यही खान्छ। रोटी चाहिँ के को, म कोदोको रोटी बनाएर देखाउँछु तपाईँहरूलाई। देखाउँछु त के देखाउनु, बच्चाले देखाउनै मिल्दैन। अहिले पकाएपछि चाहिँ देखाउँछु है त तपाईँहरूलाई कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो रोटी हो, कोदोको रोटी होइन। यसमा थोरै मैले मैदा पनि मिसाएको थियो, त्यही भएर त्यति धेरै कालो देखिएको छैन। हेर्नु न, रोटी पाकिसकेको छ। अब खानालाई सुरु। यो च्याङ्बाले मह ल्याएको थियो, एक्लै खाइरहेछ। हेलो च्याङ्बा, मिठो छ? अलिकति चिनी हाल्नु हुन्छ, चिनी नभएर नहालेँ मैले, चिनी सिधै अहिले लिन जाऊ ल।
चाउचाउमा चिनी हालेपछि कस्तो गुलियो हुन्छ नि।
चाउचाउमा त कहाँ चिनी हाल्नु मिल्छ। यसरी खान्छ यिनीहरूले, जे खाना खाँदा दिए पनि, कोदोको रोटी बनाएर दिए नि, प्यानकेकहरू के के बनाएर दिए नि, भात भुटेर दिए नि, दाल भात बाँकी भयो भने तताएर दिए नि खान्छ यिनीहरू त। ज्ञानी छ है, बढी यो रुन्छ दिदीसँग जुतेला है। बिहान खासै राम्रो देखाएको थिएन, मौसम नराम्रो थियो होइन, क्लियर थिएन। अहिले राम्रो भइरहेछ, देख्न सक्नुहुनेछ। अहिले चाहिँ यस्तो छ है, हेर्नु न है, राम्रो देखिरहेछ। यो चाहिँ के भन्छ, फर्सी हो। यसरी कुखुरालाई तासेर दिएपछि मजाले खान्छ कि, उसलाई पनि पुग्छ नि त भिटामिन होइन। अनि लोकल कुखुरालाई यसरी दिएपछि मासु मिठो हुन्छ नि त। यहाँ मुनि साग छ। कुखुराको लागि यसमा मैले कोदोको पिठो पनि हालेर यसरी मुसिरहेको छु है। हेरौँ है त कुखुरालाई कतिको मनपर्छ, कतिको कसरी खाँदो रहेछ लु। उनीहरूलाई पनि हामीलाई जत्तिकै चाहिने क्या है, मिक्स गरेर उनीहरूलाई पनि बिचरा कति काँचो मकै मात्रै खानु, कति जुठो भातहरू मात्रै खानु है। यससँग त्यो भात मिसाएर दिनुभयो भने हुन्छ, जे मिसाएर दिनुभयो भने हुन्छ क्या। सबै मारेर खाएर यति मात्रै छ क्या, यो पनि खाने नै हो, धेरै थियो सबै खाइसक्यो हामीले। सो गाइज, भिडियो चाहिँ आजको लागि यति नै होइन, यतिमै अन्त्य गर्न चाहन्छु। मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। र मेरो भिडियो मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न एकदमै नबिर्सिनुहोला। फेरि पनि भेटौँला अर्को नयाँ भिडियोमा। तबसम्मको लागि स्वस्थ रहनुहोला, मस्त रहनुहोला। Thank you, bye bye.